भ्रष्टहरूले भ्रष्टाचार विरोधी नारा सबभन्दा चर्को लगाउँछ। जो भ्रष्ट छ उसले भ्रष्टाचार विरोधी नारा अझ दुई हात माथि उफ्रिएर कराएर लगाउँछ। जो भ्रष्ट छ उसले भ्रष्टाचार विरोधी नाटक गरेर जनता अल्मल्याउँछ र जो भ्रष्टाचार विरोधी छ उसलाई भ्रष्टाचारी भन्ने आरोप लगाएर तथा नाम बोलेर बदनाम गर्न कोसिस गर्छ। खेलकुद महासङ्घ नेकपा एमालेको जनवर्गीय सङ्गठन हो खेलकुद क्षेत्रको। यसको अर्थ यस सङ्गठनको काँधमा खेल क्षेत्रको जिम्मेवारी, खेल क्षेत्रलाई उठाउने अगाडि बढाउने जिम्मेवारी त छँदैछ। खेल क्षेत्रका सबै विधाहरूलाई, खेललाई जीवनशैलीको रूपमा, जीवन पद्धतिको रूपमा विकास गर्ने कुराको नेतृत्व गर्नुपर्ने यहाँहरूले छँदैछ। खेलाडीको मात्रै होइन खेल, खेल सबैको आफ्नो आफ्नो किसिमका हुन सक्छ। बुढाबुढी रेस्लिङमा नजालान्, केटाकेटी रेस्लिङमा नजालान्, तर केटाकेटीले जति बढी खेल कसरी खेल्छ र? केटाकेटी त नजान्दाखेरि पनि हातखुट्टा फालेर खेलिराखेको हुन्छ, आनन्दले खेलिराखेको हुन्छ। अथवा खेल यस्तो हो, नजान्दैदेखि सुरु हुन्छ। प्रकृतिले नै बच्चा बच्चीलाई त्यो उसका लागि, उसको शारीरिक विकासका लागि के करे गर्छ,
माथिको त्यो।
शारीरिक विकासका लागि उसले खेल्नुपर्छ। जति हुर्किँदै जान्छ त्यति बढी खेल्दै खेल्दै जान्छ। यो बच्चा बच्चीले जति अरूले खेल्दैन, बच्चा बच्ची निन्द्रामा बाहेक झन्डै झन्डै खाना खुवाउँदा पनि ऊ खेलिरहेको हुन्छ। खेलाउँदै खुवाउनुपर्छ उसलाई, खेल्दै खान्छ उसले। त्यो उमेरदेखि खेल चाहिन्छ र बाँचुन्जेल खेल चाहिन्छ। खेल मनोरञ्जन पनि हो, जसले मानसिक स्वास्थ्यलाई सुदृढ राख्छ, र व्यायाम पनि हो, जसले शारीरिक स्वास्थ्यलाई राम्रो राख्छ। यसरी खेल क्षेत्रमा त तपाईँहरूले सबै उमेर समूहका लागि, सबै पेसा व्यवसायका लागि अलिकति समय खेल अनिवार्य, व्यायाम अनिवार्य, काम अनिवार्य। जसले शारीरिक श्रम गर्दैन उसका लागि व्यायाम अनिवार्य हुन्छ। जसले शारीरिक श्रम गर्छ त्यो पनि सबै शरीरका लागि शारीरिक व्यायाम नपुगे हुन सक्छ। त्यस्तो भयो भने बढी त्यो पेसा व्यवसायसँग सम्बन्धित रोग निस्किन सक्छ र अरू शरीरले साथ दिइराखेको हुँदैन, म्याच गरे हुँदैन। त्यसकारण यसर्थ पेसा व्यवसायबाट प्राप्त हुने व्यायाम आङ्गिक हुन्छ, आंशिक हुन्छ। त्यसलाई परिपूर्ण व्यायाम बनाउनका लागि थप व्यायाम गर्नुपर्ने हुन्छ। जसले शारीरिक श्रम गर्दैन, बौद्धिक श्रम गर्छ, उसका लागि त झन् शारीरिक व्यायाम नभइकन हुँदै हुँदैन। किनभने स्वस्थ रहनका लागि तिनवटा चिजको सन्तुलन आवश्यक छ, अनिवार्य छ। खाना, काम र आराम, यो तिनटै चिज आवश्यक छ। यो तिनवटा चिजको सन्तुलनले मात्रै जिन्दगी बन्छ। काम भएन भने, गतिशीलता भएन, गति बिना जिन्दगी हुँदैन। जीवनका लागि गति चाहिन्छ, नत्र जिन्दगी कुँजो हुन्छ। त्यसो हुन नदिनका लागि व्यायाम चाहिन्छ। यो कुरा तपाईँहरूले व्यक्ति व्यक्तिमा पुर्याउनुपर्छ, सबै उमेर समूहमा पुर्याउनुपर्छ, सबै पेसा व्यवसायका मानिसहरूमा पुर्याउनुपर्छ। यो तपाईँहरूको काम छँदैछ। एकातिर व्यायामलाई अनिवार्य सामाजिक दिनचर्याको एउटा अङ्ग बनाउने, त्यस हिसाबले खेल क्षेत्रलाई विकास गर्ने वा खेल भनेको खेलाडीले मात्रै खेल्ने होइन, सबैका लागि स्वस्थ रहन आवश्यक छ, मनोरञ्जन प्राप्त गर्न आवश्यक छ, शरीरका सेलहरूलाई प्रसन्नताका साथ गतिशील हुन, मुटुलाई त्यसै अनुसार गतिशील हुन, मुटुबाट पठाइने रक्त सञ्चार त्यसै अनुसार गतिशील हुन, शरीरका अङ्ग अङ्गहरूमा अक्सिजन पुर्याउने काम त्यसै गरी गर्न धेरै महत्त्वपूर्ण छ। यो भयो खेलको व्यापकीकरण, सामाजिकीकरण। खेलाडीभन्दा बाहिरसम्म पनि व्यायाम पुर्याउने रूपमा खेललाई अगाडि बढाउने कुरा। अर्को कुरा, तपाईहरूले खेललाई व्यायामको रूपमा मात्रै होइन, खेल प्रतिस्पर्धा पनि हो। खेलमा उत्कृष्टता आवश्यक हुन्छ, प्रतिस्पर्धा हुन्छ नि त खेलमा। त्यसकारण खेललाई शारीरिक सुगठनदेखि लिएर फोक्सोको, मुटुको, मस्तिष्कको, मसलको सबै चिजको कम्बिनेसन, सुगठन, सुदृढीकरण, सन्तुलन र तीव्रता, खेलमा यी चिजहरू चाहिन्छ। सुगठन चाहियो, सन्तुलन चाहियो, तीव्रता चाहियो र समन्वय चाहियो। शरीरका विभिन्न भागहरूमा अटोमेटिक सिस्टम। टेबल टेनिस खेल्दा उताबाट बल हानिसकेपछि यदि त्यसलाई दिमागले सोचेर केही गर्न थाल्यो, अटोमेटिक सिस्टमले काम गरेन, मस्तिष्क र हातको अटोमेटिक तालमेल मिलेन भने विचार गरिकन यतातिर हान्यो भनेर यता खस्ला भनेर विचार गरेर अनि हातलाई तयार गर्दा ओर्दा त बल त कहाँ पुगिसकेको हुन्छ। त्यसकारण उसको ब्याटबाट बल छुट्ने बित्तिकै यहाँ आउँछ भनेर यताको खेलाडीले त्यहाँ पुर्याइसकेका हुन्छ र हानिसकेका हुन्छ। यो सेकेन्डभित्र गरिसक्नुपर्ने। त्यसकारण त्यसमा तालमेल, संयोजन, सन्तुलन यी सबै आवश्यक हुन्छ। यसमा अभ्यासको, निरन्तर अभ्यासको आवश्यकता पर्दछ। त्यस अभ्यासबाट उत्कृष्टता हासिल गर्ने र राम्रो कोच, राम्रो खेलाडीसँग खेल्ने, प्रतिस्पर्धी राम्रो होस् ताकि आफ्नो खेलको पनि उत्कृष्टता बढ्छ। यसरी उत्कृष्टता हासिल गर्दै गएर नेपालको इज्जत राख्ने गरेका खेलाडीहरू जन्माउनु पर्यो नि त। स्वर्ण पदक हामीले प्राप्त नगर्ने भन्ने के छ र? मलाई लाग्छ अहिलेसम्म नेपालमा रग्बी नखेले पनि हुन्छ, त्यो हामी यी नेपाली नेपालीका बिचमा त खेलौँला, अन्तर्राष्ट्रिय रग्बीमा गएर किचिपिची हुनु त्यति गतिलो काम होला जस्तो मलाई लाग्दैन। त्यसकारण यो मेरो विचार है, म खेलाडी होइन फेरि, त्यसो भएर मैले भनेको कुरो एकदम यकिन मान्नुपर्ने पनि छैन। खेल्न सकिन्छ, रसियनसँग पनि खेल्न सकिन्छ, अमेरिकनसँग पनि खेल्न सकिन्छ, उनीहरूको हाइटसँग पनि, उनीहरूको वेटसँग पनि खेल्न सकिन्छ, त्यो टिमसँग पनि खेल्न सकिन्छ भन्ने कुनै कति हुन्छ थाहा छैन। तर हाम्रा खालका खेल छन् नि, फुटबल छन्, भलिबल छन्, अरू खालका छन्, थुप्रै छन् नि त। स्वर्ण पदक ल्याउने त थुप्रो चिजहरू छन् नि हामीले गर्न सक्ने खालका। हो, त्यस्तो खालकामा चाहिँ बढी जोड दिनुपर्छ। र हामीले अब ओलम्पिकमा सहभागी हुन थालेका छौँ हामी, तर सहभागी मात्रै भइराखेका छौँ, ओलम्पिकमा हामीले जमाउन पाएको छैन र कुनै श्राप परेको छैन हामीलाई ओलम्पिकमा नजमाउनु नेपालले भनेर कुनै श्राप परेको छैन, जमाउन सकिन्छ, केहीले पनि रोक्दैन। तर अघि मैले भनेका कुराहरू आवश्यक छ। यी कुराहरू तपाईँहरूले गर्नै पर्नेछ। उत्कृष्ट खेल, प्रतिस्पर्धी खेल, र जित्ने गरेको खेल विभिन्न विधामा, विभिन्न खेलका क्षेत्रहरूमा तपाईहरुले त्यो विकास गर्नुपर्नेछ र प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नुपर्नेछ। यस कुराका लागि पनि तपाईहरु आवश्यकता छ। अर्को, अघि मैले सुरुमा भने, तपाईहरु नेकपा एमालेको भातृ सङ्गठन भएको हुनाले, अङ्ग्रेजीमा भन्ने हो भने सिस्टर अर्गनाइजेसन भन्छ, तपाईहरु सिस्टर अर्गनाइजेसन भएको हुनाले तपाईहरुको उत्तरदायित्व यति खेलमा मात्रै छैन। फेरि तपाईहरु पोलिटिक्स सहितको, उद्देश्य सहितको खेल मात्रै होइन, सामाजिक उद्देश्य सहितको, सामाजिक गन्तव्य सहितको सङ्गठन हो। त्यसकारण तपाईहरु समृद्ध समाजका लागि, न्यायोचित समाजका लागि, सुरक्षित समाजका लागि, सम्मानित समाजका लागि प्रयास गर्नुपर्छ, सचेत प्रयास गर्नुपर्छ भन्ने पनि ठानेर काम गर्ने, देशका लागि, देशको सार्वभौम सत्ताका लागि, देशको स्वाधीनताका लागि, त्यसको रक्षाका लागि, देशको स्वतन्त्रताका लागि, भौगोलिक अखण्डताका लागि र राष्ट्रिय हितहरूको रक्षा सम्वर्धनका लागि र राष्ट्रिय गौरवको झन्डा अझ माथि उठाउनका लागि त्यो पनि तपाईहरूको कर्तव्य हो। तपाईहरू सचेत युवाहरू हो। सचेत युवाहरू भएको हुनाले तपाईहरूको भूमिका एउटा सिङ्गल खेल क्षेत्र मात्रै होइन। खेल भए पुगो अरू जेसुकै होस् भन्ने कुरा हुँदैन। त्यसो भएर समाजका सबै गतिविधिहरूसँग पनि तपाईहरूको चासो हुन्छ। अरू क्षेत्रहरूमा पनि तपाईहरूले पार्टीले अगाडि सारिरहेका विचारहरू अत्यन्त वैज्ञानिक छन्, अत्यन्त सही विचारहरू छन्। ती विचारहरू तपाईहरूले ठिक ढङ्गले बुझ्नुपर्दछ र ठिक ढङ्गले कार्यान्वयन गर्नुपर्दछ र अगाडि बढाउनुपर्छ। आजको समयमा अलिक केही वर्ष अगाडि, केही दशक अगाडि जस्तो मात्रै छैन। अहिलेको समय बडो जटिल छ। भ्रष्टहरूले भ्रष्टाचार विरोधी नारा सबभन्दा चर्को लगाउँछ। जो भ्रष्ट छ उसले भ्रष्टाचार विरोधी नारा अझ दुई हात माथि उफ्रिएर कराएर लगाउँछ। जो भ्रष्ट छ उसले भ्रष्टाचार विरोधी नाटक गरेर जनता अल्मल्याउँछ र जो भ्रष्टाचार विरोधी छ उसलाई भ्रष्टाचारी भन्ने आरोप लगाएर तथा नाम बोलेर बदनाम गर्न कोसिस गर्छ। यस्ता तत्त्वहरू छन्। तिनलाई देशको माया छैन, सत्यसँग तिनको वैरभाव छ। त्यसकारण हामीले यस्ता कुरासँग सजग हुनुपर्दछ र सत्यको पक्षमा बोल्नुपर्छ। सत्य जे हो त्यो बोल्नुपर्छ, सत्यलाई अँगाल्नुपर्छ र अगाडि बढाउनुपर्छ, व्यवहारमा उतार्नुपर्छ। तपाईहरूको काँधमा त्यो जिम्मेवारी छ। कसैले देशमा स्थिरता नहोस्, लोकतन्त्र नहोस्, शान्ति नहोस्, अमन चैन नहोस्, शान्ति सुव्यवस्था नहोस्, कानुनको राज नहोस् भनेर वितण्डा सिर्जना गर्न खोज्दछ। सरकार असफल पार्न खोज्ने, देश असफल पार्न खोज्नेहरू पनि हुन सक्दछन्। त्यस कुराको विरुद्धमा पनि तपाईहरू सजगताका साथ, तपाईहरू खेलाडी मात्रै होइन, कार्यकर्ता पनि हो। त्यसकारण तपाईहरूले त्यसमा मुखरित भएर बोल्न पनि पर्दछ। खेलको मैदानमा खेलको अभ्यास गर्दा, खेल सिकिरहँदा अथवा प्रतिस्पर्धा गरिरहँदा तपाईहरू पूर्ण रूपमा, सम्पूर्ण रूपमा खेलाडी हो। खेलभन्दा बाहिर अरू तपाईहरूले केही पनि सोच्नुहुन्न। त्यहाँ खेल क्षेत्रमा अथवा खेलिरहँदा जहाँ पनि हाम्रो काम भनेको न्यायको पक्षमा रहनु हो। राम्रो खेलाडीले फल खेल्दैन, नराम्रा खेलाडीले फल खेल्छ। हामी फल भनेको असत्य हो, फल भनेको अनुचित हो, फल खेल्नु भनेको अन्यायपूर्ण हो। त्यसकारण हामी त्यस बाटोमा हिँड्दैनौँ, फल खेल्दैनौँ, सही ढङ्गले अगाडि बढ्छौँ। खेलमा पनि हामी दक्षता, सिप त्यसको प्रयोग गर्छौँ, फल खेल्ने होइन। हामी आफ्नो अनुकूल ढङ्गले गोलपोस्ट सार्ने होइन, जहाँ गोलपोस्ट छ त्यहाँ सही ढङ्गले प्रहार गरेर गोल गर्ने अभियान। आफ्नो अनुकूलताका लागि गोलपोस्ट सार्ने जस्ता खालका अनुचित कामहरू हामी गर्दैनौँ। त्यो कुरा साथीहरूले बुझ्नुपर्छ। हामी राष्ट्रिय एकताको पक्षमा छौँ। अनेक प्रकारका शक्तिहरूले विभिन्न नाममा राष्ट्रिय एकता भाँड्न खोज्छन्। जनता जनताका बीचमा अनेक प्रकारका सङ्कीर्ण साम्प्रदायिक कुराहरू गर्न सक्छन्। धर्मका नाममा, जातका नाममा, भाषाका नाममा, संस्कृतिका नाममा कहाँ कहाँ भिन्नता भेटिन्छ त्यसलाई दुरुपयोग गरेर पारस्परिक घृणाको विषय बनाउन सक्छन् भिन्नतालाई। त्यसकारण त्यस भिन्नतालाई हामीले त्यो विविधताको पक्ष हो, त्यो हाम्रो सुन्दरता हो, त्यसलाई कुरूप हुन दिनु हुँदैन। भिन्नतालाई कुरूप हुन दिनु हुँदैन, हामीले त्यसको कुरूप ढङ्गले प्रयोग गर्न दिनु हुँदैन। तसर्थ हामीले भिन्नता भनेको विविधता हो। यति सानो देशमा हामी 125 जति जात जाति छौँ, 125 जति भाषा बोल्नेहरू छौँ, विभिन्न प्रकारका संस्कृति, विभिन्न प्रकारका अभ्यासहरू, सामाजिक अभ्यासहरू ती हामी गरिआएका छौँ। यो हाम्रो सम्पन्नता हो, हाम्रो सम्पदा हो, हाम्रो संस्कृति र हाम्रो सम्पदा हो र यो हाम्रो जीवित सम्पत्ति हो। यसलाई दुरुपयोग हुन दिनुहुन्न। यसलाई अनेकताको विषय, राष्ट्र विखण्डित, राष्ट्रको मन विखण्डित, जनताका मन विखण्डित हुन दिनु हुँदैन। यो कुरा तपाईँहरूले खेल क्षेत्रबाट पनि अगाडि बढाउन सक्नुहुन्छ। खेल साझा हो, जात विशेषको, धर्म विशेषको खेल भन्ने कुरा होइन। क्रिकेट एउटा धर्म विशेषको हुँदैन। त्यो क्रिकेट खेलमा उत्कृष्ट खेलाडीहरू छानिएर गएका हुन्छन्। कसैले भड्काइदिन सक्छ, खोइ त्यहाँ फलानु जात, खोइ त्यहाँ पहिचान, हाम्रो त जातै छैन त्यहाँ भनेर। हाम्रो खेलाडी उत्कृष्ट छैन होला त परेन नि, उत्कृष्ट बनाउनु पर्छ अनि पर्छ। त्यसकारण जातको प्रतिनिधित्व होइन, उत्कृष्ट खेलको प्रतिनिधित्व हुन्छ। मेरो धर्मको मान्छे खोइ त्यहाँ, मेरो धर्मको मान्छे त खेलाडी देख्दिनँ भनेर धर्मको खेलाडी खोज्ने होइन, उत्कृष्ट खेलाडी खोज्ने हो, जसले खेललाई खेलको रूपमा स्थापित गर्छ, अगाडि बढाउँछ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कीर्तिमान कायम गर्छ। यसमा तपाईँ हामीले ध्यान दिनुपर्छ। हामी राष्ट्रिय एकताको पक्षमा छौँ। बिना एकता खेलमा भनेकै टिमवर्क। खेल सामान्यतया एकल खेल बाहेक टिमवर्कको कुरा हुन्छ। प्राय ठुला र लोकप्रिय खेलहरू टिमवर्कमा खेलिन्छ। ठुला खेलहरू, लोकप्रिय खेलहरू टिमवर्कमा खेलिन्छ, जहाँ दर्शक धेरै हुन्छ र दर्शकको विविधता हुन्छ। दर्शकका उमेर समूह युवाहरू अवश्य धेरै होलान्, अरू समूह पनि हुन्छ त्यहाँ। तसर्थ हामीले खेल मार्फत राष्ट्रिय एकता, खेलले जसरी कायम गरेको छ यो एकता, यसलाई भनेर पनि मान्छेलाई बुझाउनुपर्छ।
हामी राष्ट्रिय एकताको पक्षमा छौँ, राष्ट्रिय हितको रक्षाको पक्षमा छौँ, हामी लोकतन्त्रको पक्षमा छौँ भन्ने कुरा, विधिको शासनको पक्षमा छौँ भन्ने कुरा हामीले बताउनुपर्छ। नियममा बसेन भने खेल हुन्छ? अघि नै मैले भने नि, आफ्नो आफ्नो आवश्यकता र अनुकूलता हेरेर गोल पोस्ट नै सार्दिने, त्यसो भयो भने खेल हुँदैन। नियमबाट खेल हुन्छ, अनुशासनबाट खेल हुन्छ। त्यसकारण खेलाडीहरू कहिल्यै पनि विधि विधान नियम पद्धतिभन्दा बाहिर, अनुशासनभन्दा बाहिर खेलाडीहरू जाँदैन। यो अनुशासनको कुरा हामीले समाजव्यापी बनाउनुपर्छ, युवाव्यापी बनाउनुपर्छ, नयाँ पुस्ताव्यापी बनाउनुपर्छ। हाम्रो काम हो। खेल सुरु यो टिमले गर्ने कि त्यो टिमले गर्ने पनि टुङ्गो लाउने विधि छ। किपरमा बस्ने, फरवर्डमा जाने, सेन्टरमा खेल्ने वा साइडबाट खेल्ने, त्यसका पनि नियम छन्। कसको कुन विशेषता छ त्यस आधारमा तोकिएको हुन्छ। सेन्टर खेल्ने कि लेफ्ट साइड खेल्ने कि फरवर्ड खेल्ने कि ब्याक खेल्ने कि, यस्ता कुराहरू विशेषता हेरेर तोकिया हुन्छ। त्यतिकै अनुमानका भरमा दिया हुँदैन। मलाई किपर किन नदिएको भनेर, किपर त चुम्बक जस्तो हुनु पर्ने, ट्याप ट्याप समाउने खालको। त्यो क्षमता जसको बढी छ त्यसले पाउँछ किपर, जसको छैन त्यसले पाउँदैन। किन मेसीलाई किपर राख्दैनन्? किन उसलाई गोल हान्नै लाउँछन्? अर्थ छ नि त्यसको। यो सबै अनुशासनभित्र हुन्छ। अम्पायरले सिटी बजाएपछि सिद्धियो, चित्त बुझेको हुँदैन होला त, यस्तो गरेर उसले कार्ड देखाइदिन्छ, बुझ्यो, बुझेन भने पनि बुझ्यो, सिद्धियो। त्यो अनुशासन हो। त्यो अनुशासन भएन भने खेल त चल्दैन। एउटा खेल चल्दैन भने समाज चल्छ होला अनुशासन बिना? अनुशासन बिना समाज चल्न सक्दैन। समाज चल्नका लागि संविधान मान्न पर्दछ, समाज चल्न कानुन मान्नु पर्दछ, सामाजिक प्रबन्धहरू थितिहरू मान्नुपर्दछ। अनि यी सामाजिक प्रबन्धहरू मानेर नै समाज चल्छ। संविधान कानुन प्रणाली मानेर नै समाज चल्छ। तसर्थ मलाई लाग्छ आज हामीले स्थापना गरेको प्रणाली उपयुक्त छ कि छैन भनेर छलफल गर्ने पनि बेला भएको छैन, बेला होइन यो। अहिले जे हामीले प्राप्त गरेका छौँ त्यसलाई सुदृढ गर्ने, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई सफल बनाउने र अगाडि जाने बेला हो। यस्तो अवस्थामा तपाईहरूले
तेस्रो केन्द्रीय कन्ट्रिब्युट।
स्वाभाविक रूपमा समाजलाई एकताबद्ध, राष्ट्रिय भावनाबाट ओतप्रोत एउटा अनुशासित समाजको रूपमा, स्वतन्त्रताका हकहरू भनेको बेलगाम र छाडा हुनु होइन। लोकतन्त्र भनेको छाडातन्त्र होइन। जनता भनेको छाडा हो र लोक भनेको जनता, जनताको शासन भनेको छाडा हुन्छ, छाडा शासन हुन्छ। नीति मान्दिन, नियम मान्दिन, कानुन मान्दिन, केही मान्दिन, यो मान्दिन, त्यस्तो हुन्छ। अनि यो सनकको शासन, सनकका अभिव्यक्ति, सनकका भरमा चल्ने प्रवृत्ति, यस्ता कुराहरूले कहीँ पुर्याउँदैन। अहिले कुनै योगदान नभएकाको तारिफको पुल 2-4 वर्ष सामाजिक सञ्जालबाट गराएर महान बनाउन खोज्ने र जसले देशका लागि काम गरेको छ तिनीहरूलाई बदनाम अपमान गरेर हुर्मत लिन खोज्ने सङ्गठित प्रयासहरू पनि भएका छन्। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ र समाजलाई साँच्चै एउटा अनुशासित र गतिशील समाजको रूपमा एकताबद्ध समाजको रूपमा, एउटा सभ्य समाजको रूपमा, लोकतान्त्रिक समाजको रूपमा हामीले अगाडि बढाउनुपर्छ। अहिलेको सरकार, म तपाईहरुलाई भन्न चाहन्छु, अहिलेको सरकार भ्रष्टाचार नियन्त्रणका लागि बनेको हो। भ्रष्टाचार नियन्त्रणका नाममा स्टन्टबाजी गर्ने र भ्रष्टाचार छोप्ने काम गर्नका लागि होइन, भ्रष्टाचार खोजबिन गर्ने र कारवाही गर्ने कामका लागि बनेको हो यो सरकार। त्यस कारण यसले भ्रष्टाचारप्रति शून्य सहनशीलता राख्छ। मैले पार्लियामेन्टमा पनि भनेको छु, शून्य सहनशीलता। त्यो कुरा समयक्रममा व्यवहारमा देखिँदै जान्छ। हामी कुनै आग्रहवश कसैलाई जोगाउने र कसैलाई फसाउने भन्ने कुरा सोच्न पनि सक्दैनौँ। न्याय सबैका लागि हो, कानुन सबैका लागि हो। अनुहार हेरेर, मान्छेको मुख हेरेर कुनै पनि व्यवहार गरिँदैन, कानुनले व्यवहार गर्छ। तसर्थ हामी एउटा सुशासनयुक्त, समृद्ध, आधुनिक, शान्तिपूर्ण, पारस्परिक एकता र सम्मानयुक्त यस्तो सुखी नेपाल, आनन्दको नेपाल त्यस्तो बनाउन चाहन्छौँ नेपाललाई। यो कुरा तपाईँहरूले खेल क्षेत्रमा हुँदा पनि आफू आफ्ना कर्तव्य बहुआयामिक छन् भनेर बुझेर यसलाई जारी राख्नुहुन्छ भन्ने मैले ठानेको छु। हामी कसैको विरुद्धमा छैनौँ, तर कसैले पनि कसैका विरुद्ध पनि बेठिक गर्न पाइँदैन, देशका विरुद्ध पनि बेठिक गर्न पाइँदैन, राज्यका विरुद्ध पनि बेठिक गर्न पाइँदैन, कानुनका विरुद्ध पनि बेठिक गर्न पाइँदैन भन्छौँ। भ्रष्टाचार नियन्त्रण गर्छौँ भनेको त्यही हो। हामी कसैका विरुद्ध होइन, कानुन विरुद्ध कसैले केही गर्यो भने त रोक्नुपर्ने खण्ड हुन्छ। अनियन्त्रित लोकतन्त्र हुँदैन। लोकतन्त्र एउटा अनुशासित समाज हो। यो कुरालाई साथीहरूले बुझ्नै भएको छ भन्ने मलाई लाग्छ। सरकारले खेल क्षेत्रको सम्बन्धमा गर्नुपर्ने कामहरू, खेल क्षेत्रलाई सरकारले यसको महत्त्व बुझेको छ र यसलाई पुर्याउनु पर्ने सहयोग गच्छेले भ्याएसम्म पुर्याउँछ। त्यसै कारण पहिलो दिन नै मैले खेल क्षेत्रको सम्बन्धमा पहिलो दिन नै किर्तिपुरको क्रिकेट रङ्गशालामा फ्लड लाइट, स्कोरबोर्ड लगायतका प्यारापिट सहितको 300 दिनभित्र सक्छु भनेको छु। अहिले पनि विभिन्न झन्झट, विभिन्न व्यवधान, खुरुखुरु काम गर्न पाए पनि हुन्थ्यो, काम गर्न पनि गाह्रो छ यहाँ, अनेक प्रकारका व्यवधान, तर पनि हामी 300 दिनभित्र यस कामलाई लगातार पर्याप्त मान्छे, पर्याप्त जनशक्ति, पर्याप्त साधन प्रयोग गरेर पनि 300 दिनभित्रै यसलाई सिद्ध्याउने पक्षमा छ। यसको अर्थ अरू रङ्गशालाहरू आदि इत्यादि कहीँ केही गर्दै होइन। दशौँ राष्ट्रिय खेलकुद आउँदैछ, त्यसका लागि पनि हामी अगाडि बढिरहेका छौँ, तयारी गरिरहेका छौँ, त्यो पनि गर्छौँ, अरू कामहरू पनि गर्छौँ, अरू क्षेत्रका विकासका कामहरू पनि गर्छौँ। सम्पूर्ण क्षेत्रहरूतर्फ हाम्रो ध्यान जान्छ र खेल क्षेत्रमा पनि ध्यान जान्छ, गएको पनि छ। तपाईँहरूको तेस्रो बैठक होइन, यो तेस्रो बैठक यी सबै पक्षहरूलाई ध्यानमा राखेर तपाईँहरू खेलाडी हो, तर जम्मा जम्मी खेलाडी मात्रै पनि होइन। तपाईँहरू कसैको छोरो पनि हो, कसैको छोरी पनि हो, कसैको दाजु पनि हो, कसैको दिदी पनि हो, कसैको भाइ होला, कसैको बहिनी होला, कसैको आमा होला, कसैको छोरी होला, त्यो पनि हो नि। त्यसो भएर खेलाडी मात्रै हुँ भन्ने कुरा त्यो वास्तवमा कसैले म खेलाडी मात्रै हुँ भन्यो भने गलत हुन्छ। अनि श्रीमानको श्रीमती पनि होला, श्रीमतीको श्रीमान पनि होला नि त, बाउको छोरो पनि होला, के अरे छोराको बाउ पनि होला, बाउको छोरो पनि होला, नाता सम्बन्धहरू पनि होला। अनि तपाईँले काम पनि गर्नु पर्ला, अनेक चिजहरू हुन्छन् नि। त्यस कारण खेलाडी मात्रै हुँदा नपुग्न सक्छ, पुग्दैन। खेलाडी मात्रै हुँ, अर्थ थाहा छैन भनेर अलि पुग्दैन। त्यसमा पनि तपाईँहरू जस्तो सचेत खेलाडीहरू, तपाईँहरू राष्ट्रको एकताका लागि, राष्ट्रको गतिशीलताका लागि र राष्ट्र एउटा आधुनिक सभ्य राष्ट्रको रूपमा, समृद्ध राष्ट्रको रूपमा विकास होस्, नेपालीहरू सुखी नेपाली हुन पाउन्, बुझेका मान्छेहरूले त्यसै अनुसार काम गर्नुहुनेछ र अरू कुराहरू साथीहरूले भन्नु नै हुनेछ। तपाईँहरूको बैठकको सफलताको कामना गर्छु।